अवस्थामा एकतामा ल्याउनको निम्ति एउटा मिडिएटरको खाँचो छ। त्यो मिडिएटर बन्न सबभन्दा उपयुक्त को हुन सक्छ? मैले सोचेँ, मेरो प्रशंसा मैले गर्दैन, तर म जतिको उपयुक्त अर्को छैन। त्यस भएर मैले त्यो जिम्मेवारी लिन पर्छ। त्यो जिम्मेवारी लिनको निम्ति मैले मेरो प्रस्ताव राखेको छु। मैले जुनसुकै त्याग गर्न पनि म तयार छु। मैले त्यो गर्नै पर्छ, किनकि यो राष्ट्रसित सम्बन्धित छ। अब नेपाली काङ्ग्रेसको सम्बन्धमा मेरो विचार धेरै परिमार्जित छ। पहिले पहिले हामीले नेपाली काङ्ग्रेसलाई गाली गऱ्यौँ, यो दलाल पुँजीपति वर्गको पार्टी हो भनेर भन्यौँ। तर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नमिल्दासम्म कहिले पनि जनताले अधिकार पाएन। नेपालको विकास निर्माणको काम पनि अगाडि बढेन। जब यी दुईटा पार्टी मिले, खोसिएको जनताको अधिकार सुस्त सुस्त प्राप्त गर्ने काम सुरु भयो। सबभन्दा पहिले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र पुनर्स्थापन भयो 47 सालमा। त्यसपछि फेरि राजाले संविधान उल्लङ्घन गरेर निरङ्कुश तन्त्रको बाटोमा हिँड्दा फेरि काङ्ग्रेस र कम्युनिस्ट मिले, राजतन्त्र नै समाप्त हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। मित्रता भनेको के? एउटाका विचारहरू सम्पूर्ण मानेर आत्मसमर्पण गर्यो भने मित्रता हुन्छ? हुँदैन। कम्युनिस्ट पार्टीभित्र भिन्न मतहरू सबै सबै समाप्त गरेर एउटै मत बनाउन खोज्नु ठिक हुन्छ? ठिक हुँदैन। मिलेर बस्दासम्म मिलेर बस्ने हो, नमिल्दा दिन खुसी भएर अलग अलग हुने हो। घर पनि फुट्छ, अलग हुन्छ, पार्टी पनि फुट्छ, अलग हुन्छ। त्यो अपराध हुन्छ? अपराध हुन्छ भने जसले अपराधी भन्नुभएको छ, जसले देशद्रोही भन्नुभएको छ, उहाँलाई मेरो कोही प्रश्न छ। उहाँले के 2006 सालमा निर्माण गरेकै पार्टी चाहिँ चलाउनु भएको छ आज पनि? नेकपा एमाले भन्दा हामीले 45वटा एकता गरेका छौँ। कम्युनिस्ट पार्टीको एकीकरण कतिपटक भयो भने 45 पटक भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दाखेरि हामी 46औँ नम्बरमा, हामी नेकपा एमाले 46 नम्बरमा छ। त्यो फुटेका पार्टीहरूलाई जुटाउँदै जुटाउँदै चाहिँ आएको होइन। म पुष्पलालको नेतृत्वमा रहेको पार्टीबाट विद्रोह गरेर कोअर्डिनेसन केन्द्रमा प्रवेश गरेँ, त्यहाँ फुट्यो, जसको नेतृत्व जीवराज आसले गर्नुभएको थियो, मदनाथ पछि म, पछि मदन भण्डारी सामेल हुनुभयो, त्यो कोकेमा सामेल भयो, त्यसले नेकपा माले बनायो। त्यसपछि त्यो माले फेरि मार्क्सवादीसित एकीकरण भयो, त्यो नेकपा एमाले भयो। साना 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 धेरै छन्। यसरी चाहिँ हामी गएका छौँ। त्यसो भए गद्दार भन्ने कामरेडले आफूलाई कतिपटक गद्दार भन्नुहुन्छ, कतिपटक अपराधी भन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ? सक्नुहुन्न। किनकि उहाँले पनि पार्टी फुटाएर अर्को पार्टी बनाएको, त्यो अर्को पार्टी हुँदै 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 चाहिँ एक एक भयो, फेरि मिलेन, फेरि फुट्छ। फुट्ने र जुट्नेले यो प्रक्रियाले विश्व थामिएको छ। फुट्ने र जुट्ने भएन भने त्यो मृत्यु सरह हुन्छ। जीवन भनेको मृत्यु र जीवनको बिचको सङ्घर्षको अवस्था हो जीवन। त्यो जीवन मात्रै भए कहिले पनि मर्दैन मान्छे, कुनै पनि प्राणी समाप्त हुँदैन। तर त्यहाँ जन्मिँदा बित्तिकैदेखि मृत्यु जोडिएको छ। त्यसको उमेर 1 वर्षको भयो, जन्मेको बच्चाको उमेर 1 वर्ष भयो भने उसको जीवनमा 1 वर्ष मर्यो, त्यसरी पनि भन्न सकिन्छ। किनकि मृत्यु सँगसँगै हुन्छ, जन्मेकोमा मृत्यु सँगसँगै हुन्छ, राम्रोमा नराम्रो सँगसँगै हुन्छ, र फुट्नेमा जुट्ने सँगसँगै हुन्छ। र यो प्रक्रिया सार्वभौम प्रक्रिया हो, सार्वभौम सत्य हो, यसलाई पनि अस्वीकार गर्नुहुन्छ? त्यस भएर मैले फलानाको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्ने जस्ता अपसंस्कृति अवलम्बन गर्न हुन्न भनेर भनेको, त्यसको जवाफमा फेरि त्यस्तै आउँछ। केही गरी हात छोइयो भने मैले चाहिँ सुनपानीले सर्काउनुपर्छ हात त भनेर भन्ने आउँछ। यो सबै किन भइरहेका छ भन्दाखेरि अपसंस्कृतिका कारणले भइरहेका छ। त्यस भएर हामीले समाजवाद निर्माण गर्ने कुरा गर्दा संस्कृति निर्माण गर्ने पनि कुरा गर्नुपर्छ। त्यो संस्कृति निर्माण गर्न अर्थतन्त्रमा सुधार गरेको भन्दा धेरै कठिन छ, धेरै कठिन। हाम्रा परम्परागत चाल चलन संस्कारहरू ती सबैलाई फेरेर जानुपर्छ। मसित असहमत हुनेलाई मैले अपमान गर्न पाइन्छ? कुनै पनि व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ। मलाई एउटा घटनाले मेरो दिमागमा यो प्रज्वलित भयो। के भयो भन्नुहुन्छ भने मैले एउटा फिल्म हेर्दै थिएँ दक्षिण भारतको। त्यहाँ एउटा त्यो फिल्मको नायकले त्यसलाई मार्नको निम्ति पनि योजना बनाइरहेको व्यक्तिसित लड्नको निम्ति गएको थियो। संजोगले त्यो उसले मार्न भनेर जसलाई गएको थियो त्यसको अगाडि उसका परिवारहरू आए, उसले मारेन। र पछि एउटा अर्को घटना घट्यो। तिमीले मलाई मार्न सक्थ्यौ, तर तिमीले मलाई गालीगुलौज पनि गरेनौ, मलाई त सम्मान गर्यौ, अङ्कमाल गर्यौ, यसो यसो किन गर्यौ तिमीले भनेर भन्दा त्यहाँ तिम्रा परिवारहरू आए। ती परिवारले तिमीलाई अत्यन्त श्रद्धा गर्छन्, तिमीले तिनीहरूलाई धेरै माया गर्छौ र उनीहरूको अगाडि तिम्रो व्यक्तित्व बाँचिरहनुपर्छ। यदि त्यो बाँचिरहन्न व्यक्तित्व भने तिम्रो परिवार टुट्छ फुट्छ जान्छ। त्यस भएर मैले त्यहाँ किन तिमीलाई प्रहार गरिन, अपमान गरिन भने तिम्रो परिवार भएको हुनाले। त्यस भएर हरेक व्यक्तिको व्यक्तित्व हुन्छ र त्यो व्यक्तित्वको सम्मान गर्न सक्ने व्यक्ति महान हुन्छ।